Good afternoon. आज यहाँ यस दिशा मिटिङमा उपस्थित माननीय विधायक श्री आदित्य गोलेज्यू, माननीय विधायक श्री इरुङ तेन्जिङ लेप्चाज्यू, माननीय जिल्ला अध्यक्ष म्याडम तिलादेवी गुरुङज्यू, डिस्ट्रिक्ट कलेक्टर, माननीय जिल्ला पञ्चायतगण, माननीय ग्राम पञ्चायत अध्यक्षगण जो पनि दिशा कमिटीका मेम्बर्स हुनुहुन्छ, अनि माननीय पञ्चायतगण, विभिन्न ब्लकबाट उपस्थित बीडीओ साहबहरू अनि विशेष गरी लाइन डिपार्टमेन्टबाट आज रिप्रेजेन्ट गरेर आउनुहुने अधिकारीगण, दिशा कमिटीका सम्पूर्ण मेम्बर्स इन्क्लुडिङ एनजिओ, रिप्युटेड एनजिओबाट पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ। सबैमा मेरो न्यानो अभिवादन व्यक्त गर्दै म यो केवल एकदम छोटकरीमा एक दुईवटा मात्र कमेन्ट जुन आज हाम्रो सक्सेसफुल मिटिङ भयो। विशेष त दिशा कमिटी मिटिङ भनेको चाहिँ तपाईँ हाम्रो कोअर्डिनेसन बढाउने अनि हाम्रो सरकारले, केन्द्र सरकारले अनि राज्य सरकारले गर्दै गरेको स्किम्सहरूको विषयमा डिस्कसन गरेर त्यसको अहिले चल्दै गरेको अवस्था बारेमा डिस्कसन गर्ने एउटा कोअर्डिनेसन मिटिङ हो। यसलाई तपाईँहरूले कुनै पनि तरिकाले यसलाई नेगेटिभ वेमा लिनु भएन। यसमा हामी पब्लिक रिप्रेजेन्टेटिभ भएर तपाईँहरूलाई ग्रिल गर्नु बोलाएको होइन। अफिसर्सहरूकोबाट हामी सबै कुरा जान्न चाहन्छौँ भनेर बोलाएको पनि होइन। तपाईँहरू पनि सिक्किमकै हुनुहुन्छ, हामी पनि सिक्किमको हो र भारत देशलाई विकसित बनाउने भन्दै गर्दाखेरि सिक्किम पनि त विकसित हुनु पर्यो होला। जब 2047 हुँदाखेरि सिक्किम पनि त अहिले जुन पाराले एक्जाम्पलरी रूपमा हामी अघि बढ्दैछौँ, त्यसरी अघि बढ्नु पर्यो होला भन्ने कुराहरू यसलाई गम्भीरतापूर्वक लिएर हामीले जति पनि चल्दै गरेको स्किम्सहरू आज हामीले ठुल्ठुलो डिपार्टमेन्टहरूको विषयमा हामीले डिस्कसन गरेनौँ। विशेष त RDD, health department, agriculture department अनि अझै दुई तिनवटा डिपार्टमेन्ट हामीले डिस्कसन गरेनौँ। त्यो चाहिँ यो कारणले हामीले डिस्कसन गरेनौँ कि गभर्नर साहबको जुन भिजिट थियो 4 तारिक, 4 तारिक गभर्नर साहबको भिजिटमा नै यो प्रेजेन्टेसन भइसकेको थियो र मोरलेस अडियन्स पनि हामी नै थियो, तपाईँहरू नै हुनुहुन्थ्यो, हामी नै थियौँ, डिसी साहबकै निगरानीमा भइरहेको थियो। त्यसले गर्दा त्यो डिस्कसन गरेनौँ। हामीले योपालि ठुल्ठुलो डिपार्टमेन्टहरूलाई राखेर अरू डिपार्टमेन्टको डिस्कसन गरेको पनि राम्रै भएछ। किन राम्रै भएछ भन्दाखेरि कमर्स एन्ड इन्डस्ट्रिज जसले अन्टरप्रिनरसिपलाई नर्चर गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ जहिले दिशा मिटिङमा लास्टमा मौका पाउनुहुन्थ्यो र डिस्कसनै हुँदैन थियो। आज त्यो विषयमा सबैभन्दा लामो डिस्कसन भयो, जसमा ब्याङ्कको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ र यो कुराहरूमा डिस्कसन गरेर फर्दर कसरी जाने भन्ने कुरामा दिशा मिटिङ हो र यो दिशा मिटिङलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो। तपाईँहरूले पनि यसलाई अपर्च्युनिटीको रूपमा लिनु पर्यो। जति पनि इस्युजहरू छ, ब्लक लेभलमा इस्युज हुन्छ, ग्राम पञ्चायत लेभलमा इस्युज हुन्छ, हाम्रो जिल्ला पञ्चायतहरू हुनुहुन्छ, उहाँहरूको टेरिटोरीभित्र आफ्नै इस्यु होला। एडिसी साहब वेस्ट, एन्टायर वेस्टको डेभलपमेन्टल प्लान उहाँले हेर्नुहुँदैछ भने सोरेङभित्र पनि यस्तो युनिक इस्युजहरू कतिवटा होला। त्यो युनिक इस्युजहरू डिस्कसन गर्ने प्लेटफर्म चाहिँ दिशा हो र हामीले यसलाई म्यान्डेट दिए अनुसार हामीले वर्षमा 4 पल्ट गर्नुपर्ने हो दिशा मिटिङ। तर अरू ठाउँ चाहिँ के हुन्छ भने एउटा डिस्ट्रिक्टभित्र दुई तिनवटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सिसहरू हुन्छ र त्यसमा सिनियर मोस्ट लोकसभा एमपीलाई चाहिँ चेयरपर्सन बनाउँछ। यहाँ चाहिँ अब मेरो गुड लक भन्नु कि के हो, यहाँ चाहिँ 6वटा डिस्ट्रिक्ट छ अनि एमपी म एक्लै छु। तपाईँहरूले दुईपल्ट इलेक्ट गरिसक्नुभयो मलाई। अब एक्लै भएको कारणले 6वटा डिस्ट्रिक्ट कमिटीको चाहिँ चेयरपर्सन मै भएँ। त्यसले गर्दा मैले 6वटा डिस्ट्रिक्टमा गर्नुपर्ने हुन्छ। त्यसो गर्दा हामीले एभ्री क्वार्टर चाहिँ हामीले गर्न सकेका छैनौँ, तर हामी कोसिस गर्दैछौँ एटलिस्ट 6 मन्थ्समा एउटा दिशा कमिटी मिटिङ होस्, जसमा हामी विभिन्न हाम्रो इस्युजहरूमा डिस्कसन गरेर यसलाई अघि बढाउने हामी कोसिस गरौँ भन्ने चाहिँ हाम्रो विचार हो। र म डिसी साहबलाई अहिले नै बताइराख्न चाहन्छु, अब चाहिँ नेक्स्ट दिशा मिटिङ हामीले टेन्टेटिभली सेकेन्ड विक 5 सेप्टेम्बरको बादमा सेकेन्ड विकभित्रमा हामी एक दिन बसौँ र त्यसमा हामी सबै डिपार्टमेन्ट डिस्कस नगरौँ। आज जुन जुन डिपार्टमेन्टको डिस्कसन भयो उहाँहरूलाई त्यति बेला जस्ट एज अ अडियन्स, किनकि तपाईँहरू आउनु जरुरी किन छ भन्दाखेरि हाम्रो एमएलए साहबहरूको उपस्थिति हुन्छ र उहाँहरूले कतिवटा इस्युजहरू देखेर आएको हुन्छ ग्राउन्ड लेभलमा, हाम्रो पञ्चायत माननीय पञ्चायतगणहरू आउनुहुन्छ, उहाँहरूले देखेर आएको हुन्छ, त्यो विषयमा डिस्कसन गर्नुपर्छ। तर प्रेजेन्टेसन चाहिँ हामी यो सेप्टेम्बरको दिशा मिटिङमा चाहिँ प्रेजेन्टेसन चाहिँ हामी आज कुन कुन भएन, अस्ति गभर्नर साहबको टाइममा आउँदाखेरि जुन जुन डिपार्टमेन्टको प्रेजेन्टेसन भएको थियो त्यो प्रेजेन्टेसन चाहिँ हामी प्रत्यक्ष रूपमा सेप्टेम्बरमा हामी गरौँ। त्यहाँदेखि अरू डिपार्टमेन्ट, फेरि अरू डिपार्टमेन्ट आउनु नआउनु भन्ने चाहिँ होइन, तपाईँहरू आइदिनु पर्यो ताकि डिस्कसनमा चाहिँ तपाईँहरू पनि बसिदिनुपर्छ। अर्को कुरा, मैले लास्ट 6 इयर्सदेखि जब पनि मैले दिशा कमिटी मिटिङ थालेँ, यो इन्टर डिपार्टमेन्टल कोअर्डिनेसनको विषयमा चाहिँ मैले बारम्बार कुरा उठाइरहेको छु। तपाईँहरूको पर्सनल लेभलमा कोअर्डिनेसन राख्नुहोस् न। हेर्नुहोस् त, सिएम साहब एकजनाले कत्रो ठुलो स्टेटमा आफ्नो लेभलमा उहाँले कोअर्डिनेसन राखिरहेको हुन्छ भने एउटा ब्लकमा कोअर्डिनेसन राख्नु त त्यति साह्रो केही हुन्छ जस्तो लागेन। अन्त डिपार्टमेन्टमा पनि तपाईँहरू अब त्यसलाई खै कोनि त के भन्छ, अब एकाअर्कामा कोही बेला फोनमै पनि रिजल्भ हुन्छ, कतिवटा कुरा नि फोनमै रिजल्भ हुन्छ। तपाईँहरू त्यो अहिलेको टेलिकम्युनिकेसनको विषयलाई तपाईँले युज गर्नुहोस् न, यति फेसिलिटी छ। ल तपाईँलाई अफिसियल्ली लेख्नु छ भने इमेल गर्नुहोस्, इमेल कतिजनाले युज गर्नुहुन्छ हुँदैन I don't know, तर इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन चाहिँ होस्। एउटा डिपार्टमेन्टको चल्दैछ, अर्को डिपार्टमेन्टको चल्दैछ, अब आफ्नो आफ्नो हिसाबले चलिरहेको छ, कहाँ के हुँदैछ। तर एउटा लक्ष्य चाहिँ हामीले के चाहिँ नभुल्ने हो भन्दाखेरि अल्टिमेटली हामीले गर्दै गरेको काम भनेको चाहिँ समाज निर्माणकै लागि हो। चाहे त्यो चाइल्ड एन्ड वेलफेयरले गरोस्, चाहे हाम्रो सर बसिरहन्छ फिसरिजले गरोस्, चाहे आरडिडीले गरोस्, जुनै पनि डिपार्टमेन्टले गरोस्, त्यो काम छुटाएको मात्रै हो नि। तर अल्टिमेटली भनेको त सिक्किमे समाजलाई बिल्ड गर्नुको लागि गर्दै गरेको काम हो नि त। भनेपछि एकाअर्कामा कोअर्डिनेसन हुनु चाहिँ जरुरी छ र त्यो कोअर्डिनेसन गर्नु सबैभन्दा सजिलो जग्गा चाहिँ कहाँ हो भन्दा हाम्रो बिडिओ साहब। बिडिओ साहबहरूको थ्रु तपाईँले कोअर्डिनेसन गर्नुभयो भने ब्लक वाइज कोअर्डिनेसन भइहाल्छ ब्लकभित्र, र हाम्रो जिपिकेलाई पनि तपाईँले कोअर्डिनेसनमा राखिदिनुहोस्। अर्को हामीले जुन चाहिँ जति पनि हाम्रो डेटा आफ्नो आफ्नो लेभलमा तपाईँले डेटाबेस राख्नुपर्छ, किनकि अब यहाँनिर प्रेजेन्टेसनको लागि मात्रै कम्पेयर गर्नुको लागि होइन नि, आफैलाई आफ्नो डिपार्टमेन्ट एनालाइज गर्नुको लागि पनि तपाईँहरूलाई डेटा चाहिन्छ नि। हिजो यस्तो थियो, आज यति छ, अब भोलि कति हुनुपर्ने, कस्तो हुनुपर्ने, त्यसको लागि पनि तपाईँहरूले आफ्नो आफ्नो लेभलमा डेटाबेस बनाउनुहोस्, अरू कसैलाई नपर्खिनुहोस्, आफ्नो आफ्नो डेटाबेस बनाउनुहोस्। भोलिको दिनमा सेन्सस त आइहाल्छ नि, सेन्सस गर्नेले गर्छ, सोसियो इकोनोमिक सेन्सस गर्नेले पनि गर्छ, तर त्यो त इन जेनरल ग्रसमा हुन्छ, ठुलो एउटा स्टेटको हुन्छ, एउटा डिस्ट्रिक्टको हुन्छ, तर आफ्नो आफ्नो लेभलमा एउटा ब्लक लेभलमा तपाईँहरूले आफ्नो आफ्नो डेटाबेस राख्नुभयो भने सजिलो हुन्छ। अन्त अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि मैले अघि पनि हामीले लामो डिस्कसन गऱ्यौँ, हाम्रो जुन प्रकारले अहिले नेचुरल क्यालामिटिज अनि अरू क्राइसिसहरू आउँदैछ, यसलाई गभर्मेन्ट लेभलबाट यसलाई म्यानेज गर्ने कोसिस त गरिरहेको छ, तर यसको कारणहरूलाई चाहिँ म्यानेज कसरी गर्ने त? जस्तै ग्लोबल वार्मिङ हुँदैछ, यसको पल्युसनको विषय के गर्ने? आज एउटा इम्पोर्टेन्ट कुरा के छुट्यो भन्दाखेरि सर मैले सोचेर आएको थिएँ, तर अब नेक्स्ट सेप्टेम्बरमा हामी गरौँ। एमएलए साहबहरूलाई पनि म रिक्वेस्ट गर्छु नेक्स्ट दिशा मिटिङमा पनि तपाईँहरू आइदिनुहोस्। त्यसमा चाहिँ हामीले एकदमै डिस्कस गर्नुपर्ने चाहिँ वेस्ट म्यानेजमेन्ट। वेस्ट म्यानेजमेन्टको विषयमा चाहिँ हामीले डिस्कसन गर्नु छ। यहाँ चाहिँ किन भन्दाखेरि अस्ति तपाईँको प्रेजेन्टेसनमा थियो जस्तो लाग्यो, नेक्स्टमा चाहिँ हामी इन डिटेल डिस्कसन गरौँ त्यो विषयमा, किनकि प्लास्टिक वेस्ट म्यानेजमेन्ट युनिट अहिले प्रायोरिटाइज गरेको छ। गान्तोक दिशा मिटिङमा हामीले डिस्कसन गऱ्यौँ। गान्तोक दिशा मिटिङमा के हामीलाई आइलाग्यो, हामीले के थाहा पायो भन्दाखेरि हामी क्लिनेस्ट स्टेट भनेर हामी पुरा गर्व मान्छ नि, हामी गफ पनि दिन्छ, एकदम सफा सफा पनि सफै छ। तर अहिले क्लिनलिनेसको ऱ्याङ्किङ हाम्रो सिक्किमको अलिकति राम्रो ऱ्याङ्किङ भएन। त्यसको कारण के हो भन्दाखेरि अहिले चाहिँ क्लिनलिनेसको जुन क्राइटेरिया छ त्यसमा चाहिँ प्लास्टिकको प्रोसेसिङलाई पनि लगाएको छ। प्लास्टिक वेस्ट जेनेरेट भयो, जेनेरेट भएर त्यसलाई कलेक्सन गर्यो, कलेक्सन गरेर अब फ्याँक्ने होइन, त्यो कलेक्सन गरेको चाहिँ कहाँ जाँदैछ सबसे ठुलो क्वेसन चाहिँ, त्यो चाहिँ कति प्रोसेस गर्दैछ त स्टेटले, त्यो प्रोसेस गरेकोलाई पनि हेरेर ऱ्याङ्किङमा मार्क्स दिँदैछ। र आज हाम्रोमा चाहिँ प्रोसेसिङको अलिकति कमी भएको छ।
हामी एमएलए साहब हाम्रो लेभलमा पनि हामी डिस्कसन गर्दैछौँ। कतिवटा प्लास्टिक वेस्ट म्यानेजमेन्टमा काम गर्ने फाउन्डेसन्सहरूसँग पनि हाम्रो लेभलमा कुरा गर्दैछौँ। तर हामीलाई चाहिँ आर्म्स चाहिँ तपाईँहरू नै हो नि, तपाईँहरू चाहिँ त्यसमा सुचारू रूपमा लागिदिनु भएन भने हामी पब्लिक रिप्रेजेन्टेटिभ एक्लैले चाहिँ केही पनि गर्नु सक्दैनौँ। र यो प्लास्टिक वेस्ट म्यानेजमेन्ट विषयमा पनि आज तपाईँहरूले यो कारण किन भनेको हाम्रो बिडिओ साहबहरू हुनुहुन्छ, हाम्रो पञ्चायतगणहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई अब प्रायोरिटी राखिदिनुहोस्। कलेक्सन त छँदैछ, कलेक्सन गर्नु पर्यो, सेग्रिगेसन गर्नु पर्यो, सोर्स सेग्रिगेसन हुन्छ, सोर्स सेग्रिगेसन बादमा कलेक्सन हुन्छ, कलेक्सनको बादमा अब प्रोसेसिङको लागि चाहिँ कहाँ लाने, यो प्रोसेसिङको विषयमा पनि हामी सोचौँ र यसमा हामी इलेक्टेड मेम्बर्सहरू पनि हामी तपाईँहरूसँग छौँ। हाम्रो लेभलमा पनि यो कुरा हामी गर्छौँ र अर्को दिशा मिटिङमा हामी पुरा पूर्ण रूपमा यसलाई डिस्कसन गरौँ। अन्त अर्को चाहिँ पिएम यो प्लास्टिक वेस्ट म्यानेजमेन्ट युनिट बनाउनुको निम्ति चाहिँ फेरि प्रब्लम चाहिँ जमिनको आउँछ, जमिनको प्रब्लम आउँछ, जमिन पाउँदैन। अर्को कुरा त मैला थुपारिदिन्छ भनेर प्राइभेट ल्यान्ड होल्डिङ्सले त दिँदै दिँदैन। अन्त उहाँहरूको सोच पनि जायज हो। अब दिएपछि बादमा राम्रो म्यानेजमेन्ट भएन भने त आफ्नो जमिनमा मैला गनाउँदैछ भने त पल्लो घरकोले त यो ग्राम पञ्चायतले राखेको त भन्दैन, यही घरकोले राखेको भन्छ, झगडा हुन्छ, दुनियाँ हुन्छ। त्यसमा एउटा हामीले गेजिङ डिस्ट्रिक्टमा एक दुईवटा यस्तो खालको हामीले अन्डरस्ट्यान्डिङ गऱ्यौँ कि जस्तै फरेस्टको आफ्नो फरेस्टको अफिसर्सहरू हुनुहुन्छ, फरेस्टको जुन खासमल छ, खासमल भयो, जुन चाहिँ अर्को के भन्छ त्यसलाई टेरिटोरीले हेर्ने जुन एरिया छ, त्यसमा चाहिँ हाम्रो इडिसी के हुन्छ होइन, जेएफएमसी उहाँहरूको निगरानीमा नै हामीले प्लास्टिक वेस्ट म्यानेजमेन्ट युनिट बनायो भनेदेखि चाहिँ लिगल्ली पनि हुन्छ, कसैको जमिन लिनु पनि पर्दैन। यो कुरालाई पनि तपाईँहरूले एक्सप्लोर गर्नु सक्नुहुन्छ। अन्त यो चाहिँ प्रेसिडेन्स पनि छ, सिक्किममा प्रेसिडेन्स छ, गान्तोकतिर पनि गरेको छ, देन्ताममा पनि गरेको छ, अरू ठाउँ पनि गर्दैछ, सोरेङमा पनि काहीँ त्यस्तो डिफिकल्टिज छ भने तपाईँले गर्नु सक्नुहुन्छ, या त फेरि अलरेडी गर्नुहुँदैछ भने that is well and good. तर हामीले वेस्ट म्यानेजमेन्टलाई एकदमै ध्यान दिने बेला समय आएको छ। अब एन्टरप्रेनरसिपको विषयमा त छँदैछ, हाम्रो सिएम साहब आफै नै लागि परिराख्नु भएको छ र हामी सबै मिलेर उहाँलाई अझै सहयोग पुर्याउँ। अनि तपाईँ हामी भनेको चाहिँ को हो भने चाहिँ हामी चाहिँ जनताको सेवा गर्ने हो। जनताको सेवा गर्ने चाहिँ हामी इलेक्टेड मात्रै होइन नि, तपाईँहरू सबैजना हुनुहुन्छ, किनकि you too are paid tax payers money only. Tax पेयर्सकै पैसाबाट नै तपाईँहरूलाई पनि पेमेन्ट हुन्छ। हामी त झन् 5-5 वर्षमा उहाँहरूलाई भोटै मागेर यहाँ पुगेको हुन्छौँ, हाम्रो त कुरै आएन, हामी त डाइरेक्ट हो, प्रत्यक्ष हो। हामीलाई त उहाँहरूले आएर औँलै ठडाएर सोद्धा पनि हामीले आन्सर गर्नै पर्छ र गर्दै पनि छौँ। जुन दिन आन्सर गर्नु नसक्ने हुन्छौँ हामी बसी पनि हाल्छौँ, अरू आउँछ जसले आन्सर गर्नु सक्छ। तर तपाईँहरूले पनि हामीले जस्तै जिम्मेवारी लिनु पर्यो। म अब बोल्दै जाँदाखेरि कोही बेला अलिकति शब्दहरू छुच्चो हुन्छ, नरिसाइदिनुहोस् है, किनकि मेरो बाबा पनि गभर्मेन्ट सर्भिसबाटै रिटायर भएको हो र उहाँले पनि ट्याक्स पेयर्सको मनीले नै मलाई पढाएको हो र उहाँले पनि सिक्किमे जनताकै सेवा गरेको हो त्यति बेला, र तपाईँहरू पनि हुनुहुन्छ। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि बिचरा गाउँको जनतालाई चाहिँ यो सबै कुरा थाहा हुँदैन र नै हामीलाई इलेक्ट गरेको हो र नै तपाईँहरूलाई अफिसर बनाएको हो। यदि गाउँले जनताले आफै गर्नु सक्ने हो भने, उहाँहरूले आफै बुझ्नु सक्ने हो भने, उहाँहरूको आफ्नै नै सिस्टम बनिएको हुनु हो भने यत्रो डेमोक्रेटिक सेटअप बनाउने काम के छ, एडमिनिस्ट्रेटिभ सेटअप बनाउने काम के छ, इन्जिनियरिङ सेल बनाउने काम के छ, उहाँहरूको लागि गर्ने भनेर बनाएको हो नि। अब हाम्रो सिक्किममा त ट्याक्सै तिर्दैन त भन्दै होला, यो कुरामा पनि क्लियर हुनुपर्छ है। डाइरेक्ट ट्याक्स नतिर्ने त तपाईँ हामी मात्रै भयो, किनभने डाइरेक्ट ट्याक्स तिर्नुको एलिजिबल चाहिँ यो कोठाभित्र बस्नेहरू मात्रै छ, पञ्चायतहरू त छैन, तपाईँहरूको त त्यो त्यही ट्याक्स पनि लाग्दैन। डाइरेक्ट ट्याक्स तिर्नु, इन्कम ट्याक्सबाट छुट भनेको चाहिँ यो रुमभित्र जति बसेको छ नि हामी अफिसर्सहरू, हामी मात्रै हो छुट पाएको। सिक्किमे जनताले ट्याक्स कहाँ तिर्दैछ भन्नुहोस् त? माचिसको खोलमा तिर्दैछ उहाँहरू। 1 केजी नुन किन्दाखेरि तिर्दैछ, चामल 1 केजी किन्दाखेरि उहाँहरूले तिर्दैछ। अन्त त्यो पैसाबाट चाहिँ जुन चाहिँ स्टेटको सेयर आउँछ त्यहाँबाट चाहिँ तपाईँ हाम्रो जीविका चल्दैछ। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि we are answerable to the people of this country, of this state. हामीले उहाँहरूलाई आन्सर दिनुपर्छ। र आजको मिटिङको उद्देश्य पनि त्यही हो कि हामी साँच्चै आन्सरेबल छ के त, हामी सही काम गर्दैछ के, जुन पीएम रिलिफ जस्तै युनियन गभर्मेन्टबाट आएको पैसा सही रूपमा युटिलाइज हुँदैछ कि छैन, पुग्ने जग्गामा पुग्दैछ कि छैन। अघि स्कलरसिपको जुन डिस्कसन भयो, स्कलरसिपको डिस्कसन हुँदाखेरि त्यो त गरिब नानीले पाओस् भनेर स्कलरसिप हो नि त, तर यत्रो डिस्ट्रिक्टमा 2200ले मात्रै पाउँदैछ भनेपछि त हामी फेल हो नि। एक्सेप्ट गर्नु पर्यो नि, तितो निल्नुपर्छ, फेल होइन भन्नुहोस् त। लु, यो डिस्ट्रिक्टमा कति छ पपुलेसन? मोर देन 70,000 होइन? त्यसमा 70,000मा पर्सेन्टेज मात्रै निकाल्यो भने पनि हाम्रोमा स्टुडेन्ट कमसेकम पनि होला 10-15 हजार त होला, स्टुडेन्ट बेसी पनि छ भने लु 20,000 मात्रै स्टुडेन्ट लियो भने पनि 20,000 स्टुडेन्टमा 2200ले मात्रै स्कलरसिप पाउँदैछ भनेपछि त कि त हामी सबै धनी हो, फेरि धनीले त प्रोटेक्टिभ वाल माग्दै नहिँड्नुपर्ने आदित्य सरलाई, होइन? कन्ट्राडिक्ट्री छ कि छैन भन्नुहोस् त। लु, यत्रो बेसी स्टुडेन्ट छ तर हाम्रोमा स्कलरसिप थाप्ने चाहिँ 2200 भनेको हामी काहीँ न काहीँ फेल हुँदैछौँ। मैले भनेको तपाईँहरूले काम गरेको छैन भनेको होइन, हामीले काम गरेको छैन, तपाईँ हामीले राम्रोसँग यसलाई इम्प्लिमेन्ट गर्नु सकेको छैन। त्यो इम्प्लिमेन्ट राम्रो होस् भनेर चाहिँ दिशा मिटिङ हो। यो दिशा मिटिङमा चाहिँ तपाईँहरूको पनि इस्युज भन्नु पऱ्यो। जस्तै फर इक्जाम्पल हामीले मात्रै त तपाईँहरूलाई ग्रिल गरेन होइन, आधार कार्ड लिङ्क भएन, त्यो इस्यु आयो, त्यो इस्यु चाहिँ इन्टर डिपार्टमेन्टल भयो, तर आज त कमसेकम यहाँ त सल्लाह भयो नि त, अब यहाँदेखि उता चाहिँ यसो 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 गर्ने यो कोअर्डिनेसन मिटिङमा सल्लाह भयो नि त, अब यहाँदेखि उता फलोअप चाहिँ तपाईँहरूले पनि गर्नु पर्यो। मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि अल्टिमेट फाइदा जो जनताले पाउनु पर्नेछ त्यो चाहिँ तपाईँ हामी मिलेर त्यहाँ पुर्याउनै पर्छ, एकदम पुर्याउनु पर्छ। त्यसको लागि चाहिँ कोअर्डिनेसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो र त्यो कोअर्डिनेसनको लागि चाहिँ यो दिशा मिटिङ हो। र हाम्रो पञ्चायत प्रेसिडेन्टहरू जो जति पनि मेम्बर्स हुनुहुन्छ उहाँहरू त यहाँ हुनुहुन्छ नै, र उहाँहरूकोबाट पनि अब नेक्स्ट पालिदेखि चाहिँ जति पनि डिस्कसन भएकोमा उहाँहरूकोबाट पनि क्वेसन आउँछ, डिस्कसन्स हुन्छ, त्यो डिस्कसन्समा पनि तपाईँले एकदम सिरियसली लिएर त्यसलाई सिरियसली लिएर अघि बढाउनु पर्यो अफिसर्स तपाईँहरूले, किनभने सिस्टम चलाउने भनेको तपाईँहरू नै हुनुहुन्छ। र आज ठुल्ठुलो डिपार्टमेन्ट कुनै पनि बेसी डिस्कसन भएन, जति पनि डिस्कसन भयो एकदमै इम्पोर्टेन्ट थियो र त्यो राम्रोसँग डिस्कसन भयो। र म तपाईँहरू सबैजनालाई हाम्रो दिशा कमिटी डिसी साहब र मेरो तर्फबाट अनि हाम्रो एस्टिम्ड मेम्बर्स हाम्रो एमएलए साहबहरूबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि सोरेङ डिस्ट्रिक्टमा चाहिँ दिशा कमिटीमा प्रायः जस्तो हाम्रो एमएलए साहबहरू आउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। उहाँहरू किन आउनुपर्छ भन्दाखेरि चाहिँ मलाई भन्दा बेसी उहाँहरूलाई थाहा हुन्छ नि। अब सोरेङको त ढुङ्गा धरी चिनिसक्यो नि त हौ हाम्रो आदित्य साहबले, होइन? यो ढुङ्गा त पर फर्केको थियो, त योपालि यता फर्केछ भन्नु सक्ने भयो नि त। अब 6 वर्ष भयो। इरुङ सर रिन्सेम्पुङ उहाँलाई त्यत्तिकै याद हुन्छ। त्यसो गर्दा म एक्लै बसेँ भने चाहिँ ढाँट्छ चाहिँ भनेको होइन, तर यताउता गर्दा भयो नि त, किन इन्द्राङलाई त सबै याद हुँदैन नि, यत्रो डिस्ट्रिक्ट कहाँ याद हुन्छ। अन्त एमएलए साहबहरू आउनुहुन्छ, मलाई एमएलए साहबहरू आउँदा चाहिँ ढुक्क लाग्छ, खुसी लाग्छ। किन भन्दाखेरि उहाँहरूले मलाई प्रोटेक्ट गर्छ भनेर होइन, तर मिटिङ एफिसियन्टली हुन्छ नि। सोरेङको विषयमा बोल्दै गर्दाखेरि आदित्य सरको अनुहार देखेपछि त ढाँट्दैन नि त हौ, होइन भन्नुहोस् त। रिन्चेम्पुङको विषयमा बोल्दै गर्दाखेरि इरुङ सरको अनुहार देखेपछि त ढाँट्दैन नि त, किन उहाँलाई त थाहा हुन्छ। तर कतिवटा डिस्ट्रिक्टमा चाहिँ हाम्रो एमएलए साहबहरू आउनुहुन्न। अब म कर पनि लाउनु सक्दिनँ, अब यसमा आउनु नआउनु उहाँहरूको विचार हो। तर उहाँहरू नआउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उहाँको एरियामा कुनै कामहरू भएको छैन भनेदेखि चाहिँ त्यो मलाई थाहा छ भने मेरो लेभलमा त म गरिहाल्छु, तर मलाई थाहै छैन भने त सोध्ने पनि कुरा आएन, नसोधेपछि कसैले याद गर्ने कुरा पनि आएन। त्यसले गर्दा हाम्रो एमएलए साहबहरू आउँदाखेरि चाहिँ मलाई केमा चाहिँ ढुक्क लाग्छ भन्दाखेरि हाम्रो मिटिङ एफिसियन्टली हुन्छ र उहाँहरू पनि यो विषयमा सिरियस हुनुहुन्छ र अर्को पालि पनि उहाँहरू आउनुहुन्छ, त्यसरी प्रिपेयर गरेर आउनुहोस् है भनेको खासमा चाहिँ मैले चाहिँ उहाँहरू अर्को पालि पनि आउनुहुन्छ, त्यही पाराले प्रिपेयर गरेर आउनुहोस्, त्यही पाराले डिस्कसन गरौँ। र अब योभन्दा धेरै कुरा केही पनि नराख्ने, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो जति आज डिस्कसन भएकोलाई चाहिँ ग्राउन्ड लेभलमा इम्प्लिमेन्ट गरिदिने तपाईँहरूलाई म एकदम आह्वान गर्न चाहन्छु। अनि उहाँले अहिले ग्रुप एउटा राम्रो ग्रुप बनाएको छ। हाम्रो एडिसी साहबले हिजो पहिलाको मिनट्स अफ the meeting पनि उहाँले अपलोड गर्नुभएको थियो। त्यो मिनट्स अफ the meeting अर्को पालि पनि तपाईँले बनाएर अपलोड गर्नुहोस्। त्यो मिनट्स अफ the मिटिङको लागि पनि हामी सर नेक्स्ट त्यसमा चाहिँ 20 मिनट्स राखेर आज जति पनि डिस्कसन भएको छ, अर्को पालि त्यो कम्प्लाई भयो कि भएन, त्यो विषयमा पनि 15 टु 20 मिनट्स राखेर हामी डिस्कसन गरौँ।